नेपालमा करिब 36,41,000 हेक्टर जमिन खेतीयोग्य रहेको तथ्याङ्कमा उल्लेखित देखिन्छ। विकट भौगोलिक बनावट तथा जमिनको स्थितिको कारण उक्त कृषियोग्य जमिनमध्ये करिब 22,65,000 हेक्टर जमिनमा मात्र परम्परागत सतह र भूमिगत जलस्रोतको माध्यमबाट सिँचाइ सुविधा पुर्याउन सकिने विद्यमान अवस्था छ। जसमध्ये हालसम्म भूमिगत सिँचाइबाट 5,35,344 हेक्टरमा सङ्घीय सरकारको तर्फबाट सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। भूमिगत जलस्रोतको इतिहासलाई हेर्ने हो भने भूमिगत जललाई डिप तथा स्यालो ट्युबवेलको माध्यमबाट सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य अनुरूप 2044 सालदेखि जलस्रोत सर्वेक्षण विभाग अन्तर्गत कार्य प्रारम्भ गरेको कुरा जानकार बताउँछन्।
नेपालमा के देखियो भने सबभन्दा ठुलो प्रोजेक्ट एज ए ग्राउन्ड वाटरको भैरहवा लुम्बिनी ग्राउन्ड वाटर प्रोजेक्ट, जो कि वर्ल्ड ब्याङ्कको किन ऋण सहयोगमा भएको हो। त्यसरी त्यो डेभलप देख्दा डिप ट्युबवेलको केसमा त्यो देख्दाखेरि के देखियो भने होइन, अझ अझ डेभलप गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि के देखियो भने सगरमाथा एकीकृत आयो, त्यसले पनि डिप ट्युबवेल प्रशस्त गरेका छन्। त्यस्तै तपाईँको इरिगेसन लाइन अफ क्रेडिटमा पश्चिमाञ्चलमा थुप्रै डिप ट्युबवेलको प्रोजेक्ट्सहरू डेभलप भएको छ। इन क्लस्टर बेसिसमा भयो, त्यो क्लस्टरमा बेसी भएका ती ट्युबवेलहरूलाई ह्यान्डओभर टु। त्यसै कारण पुराना ट्युबवेल थिए नि, म एउटा अलिकति जोड्न के चाहन्छु भने कृषि मन्त्रालय अन्तर्गत पानी तथा जल सिँचाइ आयोजना कार्यालय थियो, उपयोग कार्यालय थियो। त्यो कार्यालय जब यहाँ आयो, सिँचाइ विभाग अन्तर्गत आयो, त्यसमा महेशमान सर एज ए डिडिजी पनि आउनुभयो उतैबाट। त्यो बेला जति पनि ट्युबवेलहरू उसको अन्तर्गत थियो, त्यो सबै ट्युबवेलको सिँचाइ विभाग आएर त्यो सबै सिँचित गरेको हो। त्यो ताका के भयो, एउटा सिस्टम नेपालमा के भयो, बहुदल आउँदाखेरि यो इरिगेसन पोलिसी पनि ल्याउनु पर्यो। इरिगेसन पोलिसी ल्याउँदा वाटर युजर्स ग्रुप तयार गर्नुपर्ने थियो। अब पछि आएर के देखियो भने अब प्रोजेक्टको रूपमा नभए इन्डिभिजुअलको हिसाबमा पनि, डिमान्डको हिसाबमा पनि ट्युबवेलहरू दिने गरे। दिँदाखेरि युजर्सकै हातमा जाओस् भनेर, अनि किनभने त्यो एज ए कम्पोज रूपमा दिने ट्युबवेल, पम्प एन्ड इलेक्ट्रिफिकेसन दिँदाखेरि उनीहरूले सञ्चालन गरोस् भनेर सोच थियो। किनभने नेपाल सरकारले सबै कुरा सञ्चालन गर्न सक्दैन।
आज हामी यिनै उद्देश्य प्राप्तिका लागि स्थापना भएको भूमिगत जल सिँचाइ आयोजना झापाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। भूमिगत जलस्रोतको माध्यमबाट सिँचाइ सुविधा उपलब्ध गराउँदै आउनुभएका भूमिगत जल सिँचाइ आयोजना झापाका आयोजना प्रमुख कामेश्वर यादवसँग आयोजनाको कार्यक्षेत्र र आयोजनाको विशेषताको बारेमा जानकारी लिँदैछौँ।
यो आयोजनाले खास गरी दुईटा कार्यक्रम गत आवदेखि हेर्दै आएको छ। एउटा तराई मधेस भूमिगत जल सिँचाइ आयोजना र अर्को झापा भूमिगत जल सिँचाइ आयोजना। तराई मधेस भूमिगत जल सिँचाइ आयोजना अन्तर्गत यो कार्यालयद्वारा चारवटा जिल्लामा भूमिगत सिँचाइको कार्य हुन्छ। इलाम, झापा, मोरङ र सुनसरी। इलाम, झापा, मोरङ र सुनसरी जिल्लाहरूमा गत आवामा 107वटा सिस्टम हामीले सञ्चालन गऱ्यौँ। त्यो 107वटा सिस्टमबाट 4280 हेक्टर सिँचाइ गत आवामा हामीले पुर्यायौँ। 2082-83मा 25वटा सिस्टम निर्माण गर्नुपर्नेछ र 40 हेक्टरको हिसाबले हामी 1000 हेक्टर थप सिँचाइ सुविधा हामी यो आर्थिक वर्षमा पुर्याउने लक्ष्य राखेका छौँ। त्यसै गरी झापा भूमिगत जल सिँचाइ आयोजना 7000 हेक्टरको लागि निर्माण भएको आयोजना हो। हालसम्म 7000 हेक्टरमा 3000 हेक्टर हामीले सिँचाइ सेवा उपलब्ध गराइसकेका छौँ। किसानहरू लाभ उठाइराख्नु भएको छ र बाँकी 3000 हेक्टर सिँचाइ सेवाको लागि यस आर्थिक वर्ष 82-83मा हामीले 10 वटा भन्नाले 400 हेक्टर सिँचाइ सेवा थप त्यहाँ निर्माण हुँदैछ। जनताको खास गरी यो चारैवटा जिल्लामा सतह सिँचाइहरू धेरै ठुला नदीहरू नभएको हुनाले मोरङ सुनसरीमा त छ, सुनसरीमा मोरङ सिँचाइ, सुनसरी मोरङ सिँचाइ आयोजनाले पनि सिँचाइ गर्दै आएको छ। तर झापा र इलाममा खास गरी सतह सिँचाइको एकदमै न्यून व्यवस्था भएको हुनाले भूमिगत सिँचाइप्रति एकदमै किसानहरूको चासो छ र माग छ र त्यो माग हामीसँग अत्यधिक नै छ।
आर्थिक अवस्थाले बजेटको कन्स्ट्रेन्टले गर्दाखेरि हालसम्म हामीले सबै माग सम्बोधन गर्न सकेका छैनौँ। माग हामी वर्षैभरि खुला राख्छौँ, किसानहरूद्वारा वर्षैभरि माग आइराखेको हुन्छ, तर हामीले पुरै सम्बोधन गर्न सकेको छैन। भूमिगत जल सिँचाइको कार्यक्रमहरू खास गरी अलिकति महँगो र झन्झटिलो त छ, तैपनि हामीले किसानलाई सहज रूपले सहज तरिकाले तालिम दिँदै हालसम्म कार्य गरिराखेको। सम्पूर्ण पुरै प्रणाली निर्माण गर्नलाई करिब करिब 70देखि 75 लाख रुपियाँमा अहिले एस्टिमेटबाट निर्माण भइराखेको छ।
भूमिगत जल सिँचाइ आयोजना झापा र तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रमको आर्थिक सहयोगमा सञ्चालित डिप ट्युबवेलहरूको बारेमा जानकारी गराउन अहिले हामी झापा जिल्लाको कमल गाउँपालिका वडा नम्बर 6 झारबारीमा छौँ। यस स्थानमा निर्माण भएको डिप ट्युबवेलहरूमध्ये दुईवटा स्थानको डिप ट्युबवेलहरूको उपलब्धिको बारेमा चर्चा गर्नेछौँ। यो डिप ट्युबवेलले करिब 130 मिटर गहिराईबाट पानी तान्दैछ। यसले प्रति सेकेन्ड 24 लिटरको दरले पानी तानेको देखिन्छ। 24वटा आउटलेट मार्फत खेतका गरामा पानी पुर्याई करिब 60 बिघा जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइरहेको छ। करिब 80 देखि 92 लाखसम्मको लागतमा निर्माण हुने यो ट्युबवेल पूर्ण रूपमा नेपाल सरकारको लगानी रहेको छ। यस्तै ट्युबवेल निर्माणपछिको उपलब्धि र आर्थिक वृद्धिको बारेमा झारबारीका जल उपभोक्ता समितिका स्थानीय कृषकहरूले जानकारी गराउँदछन्।
पहिला त सामान्य एक डेढका मोटर राखेर सामान्य करेसाबारी भिजाउने ओर्ने अनि आकाशकै भरमा सिँचाइको त्यही मात्रै थियो, अरू केही विकल्प थिएन। सिँचाइहरू पनि अब यहाँ नजिकै खोलाहरू त्यस्तो नभएकोले सुक्खा नै हुन्थ्यो प्रायः। पहिला त अब हल्का अलिअलि अब कोठेबारीमा हिउँदे बाली अनि बर्खे एउटा धान मात्रै हुन्थ्यो। अहिले त हामीले 3 कमाइ भ्याइराखेका छौँ। जस्तै धान झिक्यौँ, त्यस पछाडि तोरीहरू लगायौँ, तोरी झिकेर फेरि धान रोपेको छ। अब यो अहिले बर्खे धान भन्छ, चैती धान। हामीले यहाँ लगभग यसले गर्न त 60 बिघा जति गर्ने रहेछ। हामीले पनि 40-42 बिघा, लगभग 45 बिघा जस्तो सिँचाइ गरिराखेका छौँ यसले। त्यस पछाडि फेरि अब त्यो उहाँहरूको समस्याहरूलाई बुझ्दाखेरि र हाम्रो यहाँको जुन स्थिति हेर्दाखेरि पानी सिँचाइ गर्न अझै अरू पनि जग्गा सिँचाइ गर्न मिल्ने रहेछ भनेर हामीले पोहोरै त्यो विस्तार हुँदाहुँदै पनि माग गरेका थियौँ। अब अहिले बजेट छैन, बजेट आए पछाडि तपाईँहरूको समस्या समाधान गर्न म लाग्छु भनेर हाकिमले भन्नुभएको छ। अनि त्यो अस्ति रिन्यू गर्न के गर्न भनेर हामीले पुनर् त्यो रिन्यू गर्नुपर्ने रहेछ। अनि अडिट सडिट गराएर त्यो आर्थिक कारोबारहरू सबै देखाएर अफिसमा लगेर पेसिरहेछौँ। अनि माग फारम पनि त्यो एउटा इस्टिमेट गरेर यति यति हामीलाई लगभग 400 मिटर र 5-6वटा टुटी थपिदिनु पर्ने भयो, पानी पनि पुग्छ, हामी मिलाएर चलाउँछौँ भने पछाडि अनि त्यही कुरो उहाँहरूले पनि आश्वासन दिनुभएको छ। हामीले बिघाको त्यो एक कट्ठा बराबर 100 रुपियाँ उठाएको छ। जस्तै अब त्यो 1 बिघा हुनेको 2000 रुपियाँ, अनि त्यो पैसा लगेर निश्चित ब्याङ्कमा राखिदिएको छ। अनि त्यहीबाट बिल तिर्ने, त्यो पैसा सके पछाडि फेरि उठाउने। अब त्यो पानी फल्नाले लायो लाएन भन्ने कुरो त्यसमा हुँदैन। जसले पनि अब त्यो सिँचाइभित्र जो सदस्य भनौँ न एक किसिमको, त्यो बनिसके पछाडि चाहिँ अनिवार्य खेतीमा त्यो पानी सिँचाइ गरे पनि बाली लगाए पनि नलगाए पनि उसले त्यो बिलको पैसा तिर्नुपर्छ भनेपछि अब अहिले सबै सक्षम भएर आफ्नो आफ्नो खेतीहरू कहीँ बाँझो राखेको छैन। अब सबैले बाली लगाएर लगाएको छ, हिउँदे बाली, बर्खे बाली। अब अहिले पनि अब यो चैते धानहरू रोपिरहनु भएको छ।
यसै स्थानमा निर्माण भएको पञ्चकन्या शान्तिपुर भूमिगत जल सिँचाइ समिति मार्फत सञ्चालित अर्को डिप ट्युबवेलको बारेमा जानकारी गराउँदछन्। जमिनको सतहभन्दा मुनिको पानीको स्रोतलाई समायोजित विकास गरी सुक्खाग्रस्त तथा अन्य सिँचाइका स्रोत नभएका र आकाशको पानीको भरमा वर्षाको एक बाली मात्र गुजार्न बाध्य भएका कृषकहरूलाई डिप तथा स्यालो ट्युबवेलको माध्यमबाट बाह्रै महिना सिँचाइको प्रत्याभूति दिई वर्षको 3 बाली लगायत अन्य नगदे बाली लगाउन यस भूमिगत जल सिँचाइ कार्यक्रमद्वारा विशेष सहयोग पुगेको कुरा गौरादह नगरपालिका 9 झापाका स्थानीय कृषक उपभोक्ता शालिग्राम भट्टराई जानकारी गराउनुहुन्छ।
यो ठाउँ भन्नुहुन्छ भने पहिले एकदम मरुभूमि हो। यो अत्यन्तै दुःखको हो। यो 58 सालतिर एउटा पैनी यहाँनिर हाम्रा स्वर्गीय चन्द्रजङ कार्कीले धेरै दुःख गरेर यो सानो यतिको पानी पनि निकालिदिनु भएर यहाँ केही मात्रामा थोरै किसानले राहत पाएका थिए। त्यस पछाडि गएर पोहोरको साल जो यो भूमिगत डिप बोरिङ झापाले चाहिँ निवेदन मैले लिएर जाँदाखेरि उहाँहरूले गर्नुपर्ने सहयोग अफिसबाट हुनुपर्ने हाम्रो कामेश्वर सर र मनोज सरलाई म धन्यवादै दिन्छु। उहाँहरूले अत्यन्तै राम्रोसँग कर्मचारी भनेको चाहिँ त्यस्तो खालको हुनुपर्छ भन्ने किसिमको मलाई महसुस लाग्यो क्या। वास्तवमा झर्को फर्को पनि छैन। उहाँहरूले लगेर मलाई टेबलमा चियै खुवाएर राख्नुभयो आनन्दसँगले। मैले समस्या बताएँ, उहाँहरू आएर हेर्नुभयो, वास्तवमा दुःखै रहेछ यो ठाउँ भनेर उहाँले एकैचोटिमा सर्लक्कै किसानको काम गरिदिनु भयो। र अहिले हेर्नुहोस् धान अब टोटल धान हुन्छ। यो त हजुरहरू हिँडेर आउनुभयो होला, यो यतातिर सबै हेर्नु, यो सिँचाइले हुने जतिमा टोटल हाम्रो 160 बिघामा अहिले 2-2.5 बिघा 3 बिघा मकै होला, अरू टोटल यो धान छ। वर्षमा अब यो धान निकालिन्छ, अर्को धान रोपिन्छ, त्यो धान सकेपछि फेरि तोरी हुन्छ, तोरी 3 बाली हुन्छ। तोरी पनि यहाँ लगभग लगभग किसानहरूको 20 भन्दा तल तोरी फलेको छैन बिघामा। आय स्रोत बढेकै छ हजुर, किनभने पानी लाउनु नभए त त्यसै पनि पानी नभइसकेपछि त्यसै बालीमा लेस भइहाल्थ्यो। अब समयमा पानी लाउन पाइसकेपछि अलिकति त आएको छ, तर पनि यसले अलिकति पर्याप्त नधानिदिएर हजुरको अब जम्मा 1200 मिटर रहेछ यो पाइपिङ पनि, त्यो 60 बिघा पुरै पुगेन पनि। अब ऊ त्यहाँ पुगेपछि त्यहीँ छोड्नु पऱ्यो, ऊ त्यहाँ पुगेपछि त्यहीँ छोड्नु पऱ्यो होइन। त्यो जस भने जति पाइप चाहिँ पुग्दो रहेछ 1200ले। र अहिले त्यसमा चाहिँ अलिकति के भइदिन्छ भने पानीको अलिकति तानो तानो परेको बेला चाहिँ त्यो पाइपभन्दा उँधो पैनीबाट लैजाऊँ भन्दाखेरि यता उँभो पाइपमै चाहिँ मान्छेले खोल्रा हुल्दिहाल्छन् हुल्दिहाल्छन्। हो त अलिकति समस्या छ। त्यति चाहिँ अलिकति पाइप चाहिँ अलिकति भइदिएको भए अरू हुने थियो भन्ने मलाई लाग्छ अलिकति।
यस स्थानमा करिब 207 वटा घरधुरीका स्थानीय कृषकहरूलाई उक्त ट्युबवेलबाट लाभान्वित गराएको छ। प्रति सेकेन्ड 22 लिटर पानी तानेर 14वटा आउटलेट मार्फत करिब 60 बिघा जमिनमा सिँचाइ सुविधा पुर्याई अहिलेसम्म सुक्खा रहने खेतबारी हाल सबैतिर हरियाली देख्न सकिन्छ। अब हामी यस आयोजनाको कार्यक्षेत्रमा पर्ने मोरङ जिल्लाको धनपालथान गाउँपालिका वडा नम्बर 2 अमही क्षेत्रमा निर्माण सम्पन्न भएको डिप ट्युबवेलको बारेमा जानकारी गराउँदैछौँ। भूमिगत जलसिँचाइ आयोजना झापाको सक्रियतामा रही तराई मधेस भूमिगत जलसिँचाइ आयोजनाको आर्थिक सहयोगमा निर्माण भएको यस ट्युबवेलद्वारा प्रति सेकेन्ड 35 लिटर पानी उपलब्ध भई उक्त स्थानको 125 घरधुरीका स्थानीय कृषकहरूलाई प्रत्यक्ष लाभान्वित गराएको छ। उक्त ट्युबवेलबाट 60 बिघा जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य भए तापनि यस ट्युबवेलले करिब 200 बिघासम्म जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। सिँचाइका अन्य स्रोत नभएका तर कृषि नै मुख्य आय स्रोत भएका निरपेक्ष गरिबीको रेखा मुनि रहेका कृषकहरूका लागि भूमिगत डिप तथा स्यालो ट्युबवेलहरूको माध्यमद्वारा आफ्नो खेतबारीमा भने जस्तो तथा समय अनुकूलको खेतीपाती उब्जनी गरी आय आर्जनमा समेत टेवा पुगेकोमा हर्षित देखिन्छन्। मोरङ जिल्ला धनपाल थान 2 अमहीका उपभोक्ता कृषकहरू।
त्यतिखेर हाम्रो धान लाउने सिजन थियो। अब धान लाउने बेलामा चारैतिर धान लागिसकेको थियो, तर यहाँ चाहिँ के थियो भने यहाँको सम्पूर्ण किसानहरू लगभग 150-200 किसानहरू सबै यो बोरिङको आशामा यसबाट पानी आउँछन् के आउँछ त्यसपछि हामी खेती गर्छौँ भनेर सबै यसकै आशामा पुरै जति पनि खेतहरू हेर्नुहुन्छ सबै त्यत्तिकै सुक्खा नै थियो। अनि यो बोरिङ सञ्चालन भइसकेपछि यहाँको किसानहरूले धेरैले लाभ लियो। अब के थियो भने त्यतिखेर अब यहाँनिर सानो स्टेट ट्युबवेलको पनि त्यो सम्भावना नभएको कारणले गर्दाखेरि अब सबैजना प्रायः जसो वर्षाको पानी त्यो खोलामा आएको कारणले गर्दा त्यही पानीसँग आबद्ध हुन्थ्यो र कतै त्यो पर चाहिँ एक दुईवटा सानो ट्युबवेल छ, त्यो ट्युबवेलको भरमा यहाँनिर 1 बिघा पटाउनलाई पनि त्यसमा महिनौ कुरिनु पर्थ्यो, पालो लाग्नु पर्थ्यो। अनि त्यसले गर्दा अहिले चाहिँ किसानहरू सबै खुसी भएका छन्, आक्रान्त भएका छन्। र अहिले चाहिँ के छ भने अब तत्कालीन यसरी हेरियो भने तुरन्तको तुरन्त हामीले लाभ हेर्न सक्दैनौँ। तर के थियो भने पहिलाखेरि एक किसानलाई त्यो खेत पटाउनको लागि अब डिजलको लागि कुर्नु पर्थ्यो, कुनै बेला डिजल पनि भेटिँदैन थियो। त्यो डिजल भेटे तापनि 200 रुपियाँ लिटर, 150 रुपियाँ लिटर, अनि त्यसमा पनि अब जसको बोर्डिङ छ, जसले त्यो गाडेको छ त्यसलाई पनि पैसा दिनु पर्यो। जुन कि 1 बिघा खेत पटाउनलाई मोटामोटी 2500 3000 रुपियाँ लाग्थ्यो, तर अहिले चाहिँ त्यस 1 बिघा खेत पटाउनलाई मुस्किलले 500 रुपियाँ जतिमा सकिन्छ। उठ्ने भनेको बिजुली बिल मात्र हो। त्यसले गर्दा पनि अहिले किसानहरू धेरै खुसी भएका छन् र पहिलाको तुलनामा अहिले चाहिँ जति पनि बाली लाने भयो, मकै भयो, त्यसपछि गहुँ भयो, धान भयो, मसुरी भयो, अनि उता गाउँको भेगमा अलिकति करेसा बारीहरू पनि लगाएका छन्। त्यसले गर्दा चाहिँ यो यसबाट किसानहरूले प्रत्यक्ष रूपमा सुविधा लिएका छन् र फाइदा पाएका छन्।
ट्युबवेल गाड्नुभन्दा पहिला धेरै जटिल थियो, धेरै अप्ठ्यारो थियो। मलाई 1 बिघा धान गहुँ पटाउन लागि 15 दिन लाग्थ्यो, अब 2 घन्टा लाग्छ। अहिले पहिले र अहिलेको अनुपातमा धेरै सजिलो छ। अहिले यसले यो बोरिङ लगभग लगभग 60 बिघा जति पुर्याउँछ। एक दिनमा तपाईँको 4-5 बिघादेखि 4-5 बिघा, 3-4 बिघासम्म भ्याउँछ यसले।
उत्पादनमा वृद्धि, उत्पादित वस्तुहरूको समानुपातिक वितरण नै राष्ट्रको अर्थतन्त्रमा ठूलो फाइदा पुर्याउन सक्ने हुनाले हाम्रो जस्तो कृषि प्रधान देशमा यस्ता भूमिगत सिँचाइ व्यवस्थापनलाई विशेष प्राथमिकतामा राख्नुपर्ने अति आवश्यकता देखिन्छ। तर पनि डिप ट्युबवेल निर्माणको लागि आवश्यक पर्ने सामग्रीहरूको सहज भए तापनि अन्य चुनौतीहरू भने धेरै छन्। डिप ट्युबवेल संरचना निर्माण सम्पन्नपछि विद्युतीय सामग्रीहरू जडान गर्न अति आवश्यक पर्ने गर्दछ। तर विद्युत प्राधिकरणको ढिलाइ सुस्तीका कारण लामो समयसम्म टिओडी मिटर जडान गर्न नसक्नु र कृषकहरूको लागि विद्युतमा सहुलियत नपाउने भएको हुँदा स्थानीय कृषकहरूलाई कृषि उत्पादनमा खर्चिलो हुन पुगेको कुरा स्थानीय कृषकहरूको गुनासो रहेको छ।
सरकारले खास गरी बिजुलीको सहुलियत दिएका छैन। अब के छ भने यहाँ यसबाट जुन किसानहरूले खेत पटाएका हुन्छन्, अब त्यसमा के छ भने अब बिजुली बिल जस्तै तपाईँको 10 मिनट उठ्यो भने 10 मिनटको कति पर्छ त्यसको अलिकति चार्ज हामी बढी लिएर राखेका छौँ, किनभने भोलिको दिनमा यसले बिग्रियो केही भयो भने त्यसको पूर्ण मर्मत सम्भार गर्नुपर्छ। त्यसले गर्दाखेरि केही पैसा चाहिँ यो समितिमा पनि बचोस् भनेर त्यही आधारले हामी चाहिँ त्यो गरेका छौँ। अब जसरी खेत पटाउनलाई यति पैसा त्यति हामी लिँदैनौँ, तर बिजुली बिलमा चाहिँ के छ भने अब 10 मिनट उठ्यो भने 10 मिनटको पैसा 100 रुपियाँ लाग्यो भने हामीले उसँग 200 रुपियाँ लिएका छौँ। 100 रुपियाँ त्यो बिजुली बिल बापत तिर्ने हो। 100 रुपियाँ यहाँनिर बच्यो भने भोलिको दिनमा कति मर्मत सम्भार गर्नु पर्यो, कतै अब पाइपलाइन नै जाम भयो, त्यो चाहिँ पुल मर्मतको लागि चाहिँ त्यो चाहिँ हामी यो समितिमा कोषमा राख्ने गरेका छौँ।
यस्ता भूमिगत सिँचाइका विभिन्न कार्यक्रमहरूद्वारा कृषि योग्य भूमिको उचित प्रयास भई उच्च कृषि उत्पादन समेत हुन सक्ने तथा कृषकहरूको जीवनस्तरमा सुधार आई राष्ट्रिय स्तरमा फाइदा पुग्न सक्ने कुरामा कुनै दुई मत छैन भन्ने कुरा भूमिगत जल सिँचाइ आयोजना झापा विश्वस्त रहेको छ।